स्वागत छ क्रिकेट नेपालको अफिसियल युट्युब च्यानलमा। आज हामी नेपाल 2018 को विश्वकप छनौटमा कसरी पर्न सक्छ र विश्वकप 2018 को छनौटमा पर्न सकेमा के कस्ता फाइदा लिन सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। नेपालले यतिखेर ICC World Cricket Championship League खेलिरहेको छ। नेपालले च्याम्पियनसिप लिग खेलिरहँदा अहिले छैटौँ स्थानमा आफूलाई पार्न सफल भएको छ। नेपालले यही अक्टोबर 13 र 15 मा हङकङ विरुद्ध उसकै होम ग्राउन्डमा खेल्नेछ। नेपालले हङकङलाई हराउन सकेमा ऊ शीर्ष 4मा पर्दै विश्वकप छनौट हुने सम्भावना बलियो बनाउन पनि सक्छ। नेपाल छैटौँ स्थानमा छ भने हङकङ चौथो स्थानमा छ। नेपालले हङकङलाई मात्र हराएर पुग्दैन, नेपालले आफ्ना बाँकी रहेका 4 खेल यानि कि हङकङ विरुद्ध र युएई विरुद्धका खेल जित्नै पर्ने दबाब छ। नेपाललाई जितेर मात्र हुँदैन, उसले अरू टोलीको नतिजामा पनि भर पर्नुपर्छ। नेपाल यतिखेर अभ्यास खेल सकाएर स्वदेश फर्किएको छ। नेपालले हङकङ विरुद्ध खेल खेल्नका लागि तयारी अवस्थामा गरिरहेको छ भने हङकङ पनि आफ्नो होम ग्राउन्डमा 100% विजय निकाल्दै आफूलाई विश्वकप छनौट 2018 मा दर्ता गर्न चाहन्छ। नेपालले विश्वकप छनौट खेल खेल्न पाएमा के के फाइदाहरू पाउनेछ त? नेपालले सर्वप्रथम त विश्वकप छनौट खेल खेल्न पाएमा वान डे मान्यता पाउनेछ। वान डे मान्यता पाउनु भनेको सानोतिनो कुरो होइन। वान डे मान्यता पाएमा नेपालले 2020 मान्यता पनि सोधै पाउनेछ। नेपाली राष्ट्रिय टोलीले विश्वकप खेलेको हेर्न पाउने सबैको चाहना हो। त्यो चाहनालाई पनि नेपाली राष्ट्रिय टोलीले विश्वकप छनौट खेल खेल्दै पुरा गर्न सक्छ। हामी क्रिकेट नेपालको परिवारबाट नेपाली राष्ट्रिय टोलीलाई हङकङ विरुद्धको।